जुन मकै छ नि सिपी मकै
यो सिपी मकैको यो यसमा बेसार हाल्यो होइन?
रोटी हो यो, बेसार हालेको होइन, यो यस्तै हो।
हो र?
हो हो हो,
सिपी मकै हेर्नु त पुरै पहेँलो छ त।
सिपी मकै। अब यसले त धामी झाँक्रीलाई पनि एकदम फाइदा हुने देख्छु कि मैले। किन देख्छु भने अब पहेँलो भनेको चाहिँ दुईटा कुराले मानिन्छ होइन। एउटा चाहिँ बोक्सी लाग्दैनन् भनेर चाहिँ आध्यात्मिक ज्ञान थियो पहिला, चिन्तन थियो होइन।
चिन्तन।
अब उनीहरूले चाहिँ बोक्सी लाग्छन् भन्थे होइन, त्यसकारण अनिवार्य बेसार राख्नुपर्छ भन्थे। खासमा विज्ञानले फेरि बेसारलाई एन्टिबायोटिकको रूपमा बुझ्छ र उसले प्रयोग गर्नुपर्छ भन्छ। त्यसकारण चाहिँ धामी झाँक्री पनि कम बसाल्नुपर्ने होइन। यो मकैको रोटी आटो खाइसकेपछि यस्तो बुझाइ छ कि मेरो, यो मेरो बुझाइ हो फेरि होइन।
ठिक हो, ठिक हो। लु दही पनि आयो, हाम्रो नानीले चाहिँ दही ल्याइदिउँ होइन। यो घरकै उत्पादन सब। यो हाम्रो आक्रोश नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य आक्रोश सीको घरमा चाहिँ हामी छौँ।
हो
यहाँ हेर्नुहोस् खाना चाहिँ यस्तो अर्ग्यानिक छ।
हो हो,
यो अचार, यसमा के छ, भाँगो, यो पनि यहीँ उत्पादन भएको, आलु यहीँ उत्पादन भएको,
यो यहीँ भाँगो हाम्रै हो। यो आलु यहीँ त्यहीँबाट भर्खर खनेर ल्याएको अहिले।
बेसार पनि यहीँ उत्पादन हुन्छ तपाईँको नि।
बेसार पनि हाम्रो यहाँ उत्पादन हुन्छ। त्यो पिस्न पनि हाम्रै घट्टले पिस्छ फेरि, हाम्रै छ फेरि।
तपाईँको। अनि यो कागती पनि यहीँ उत्पादन भयो,
यो कागती हाम्रो ऊ यहाँनिर छ, ऊ कागती अहिले पनि फलिरहेको छ उतै।
फलिरहेको छ होइन। अनि किनेको भनेको त्यही नुन पऱ्यो कि तेल र नुन?
नुन किन्नै पर्छ हामीले। तेल हामी यहीँ यो तोरी लगाएको बारी नै हो, आलु लगाएको, लसुन लगाएको होइन।
यो यताबाट देखिरहेको छ हामी, यो तोरी यही हो होइन।
हो एकदम हामीले यो पनि किन्नु पर्दैन होइन।
ठिक छ, एकदम आत्मनिर्भर भन्ने यही त होला।
आत्मनिर्भर एकदम। हाम्रो महासचिवले भन्नुभएको छ नि, देशलाई जनतालाई आत्मनिर्भर बनायौँ भने नेता कुनै देशसँग पनि झुक्नु पर्दैन होइन। त्यसपछि जो हाम्रो अन्तर्राष्ट्रिय पोलिसी छ नि, हो त्यसमा हामी गयौँ भनेपछि अरू राष्ट्रसँग झुक्नु पर्दैन भन्ने जुन मान्यता छ नि, त्यो एकदम ठिक छ।
ल तब सुरु गर्नु त्यसो भए होइन, गफ अलिक पछि गरौँ ल, यो चिसो भइन्छ फेरि।
एकदम हस्, धन्यवाद। हस् हस्।
ल ल
भाइ रोटी खान आउँदैनौ? बाल काट, तिम्रो राम्रो हुने बेला छ बाबु अझै। ए हो र, जाऊ बाबु जाऊ, त्यहाँ ऊ लगाएर जाने है फेरि। को जाने हो विवाहमा? तिन भाइ कहाँ जाने हो? त्यहाँ पिरालु लगाउनु छ, आज बदाम लगाउनु छ, कहाँ हो त्यस्तो हुन्छ? यस्तो फटाहरू छन् यिनीहरू होइन, मेरो भाइहरू के गर्ने, फटा भयो नि मेरै भाइ भए, गाह्रो त्यहाँ हुँदो रहेछ क्या।
अँ हो ठिक छ। गजब।
औ रोटी खाने होइन दहीसँग
आनन्दको छ है जीवन त होइन।
हो नि, हो नि,
गाउँको जीवनशैली फरक नै छ।
फरक छ र यसलाई टोटल्ली अर्ग्यानिक बनाउनु जरुरी छ हाम्रो जीवनलाई, हाम्रो जीवन पद्धतिलाई होइन।
एकदम।
मेरो बुवा अहिले पनि कति स्वस्थ हुनुहुन्छ होइन, आमा कति स्वस्थ हुनुहुन्छ, घर परिवार कति स्वस्थ छ, तर उहाँहरूभन्दा हामी फरक भइसकेका छौँ कि।
हो त, आमा भन्नुहोस् होइन। तपाईँको यो मकैको रोटी खानालाई
हौ
काठमाडौँमा चाहिँ सहरमा चाहिँ ती सीमित ठाउँहरू छन्, एकदम एक्सपेन्सिभ होटलहरू
हौ हौ
जहाँ लग्जरी टाइपको चाहिँ खानाहरू हुन्छ, त्यस्तो ठाउँ मात्र पाइन्छ यो वास्तवमा होइन।
हौ हौ।
यो त एकदम भ्यालुएबल भइसक्यो नि त अब त।
खासमा यसमा मेरो एउटा बुझाइ छ के सर, मेरो बुझाइ कस्तो छ
धेरै हुन्छ भने।
भने, पहिला मान्छे यहाँ खाना नपाएपछि तराई झर्थे, खेतयोग्य जमिन तराईमा भएको हुनाले हामी तराई जानुपर्छ भन्दै जान्थे होइन। अहिले चाहिँ अब जोसँग पैसा छ, जसले चाहिँ अलिकति सहरिया सुख सुविधा भोग गर्न चाहन्छ ऊ गइराखेको देख्छु मैले।
ठिक हो।
अहिले सहरमा बस्नेहरूले ढिँडो खाएनन्, मकैको रोटी खाएनन् भने उनको इज्जत हुँदैन।
ठिक हो।
पहिला चाहिँ यहाँ ढिँडो रोटी खानेको इज्जत हुँदैन थियो, अहिले चाहिँ त्यो फरक हुँदैछ भन्नुहोस् न।
हो, फरक हुँदैछ, एकदम फरक हुँदैछ।
समाज पुरानै ठाउँमा जाँदैछ, पुरानो कुरा नै ठिक थियो भन्नेमा पुग्दैछ।
हो एकदम,
त्यस्तो नयाँ गर्ने नाममा चाहिँ हामी हाम्रो जीवनलाई चाहिँ अस्वस्थ बनाएर गयौँ क्या हामी होइन, परनिर्भर टाइपको बन्यो सबै, त्यस्तो खालको भयो।
हो एकदम एकदम। ठिक हो,
अमिलो कम भयो अलि।
अनि ठिक छ, राखिदिए खाउँ।
ए कागती। ए घमण्ड बाबु, यहाँ रोटी खान आऊ। खै घमण्डलाई यहाँ पठाउ त। नै थोरै अचार खाऊ, अरू माथि खाम्ला, अचार मात्रै खाम आइजाऊ।
अहिले चाहिँ मानिसहरू गाउँबाट विस्थापित भएर सहर पलायन हुने एउटा जुन एउटा प्रथा छ, चलन चलिसक्यो।
हौ हौ
धेरै मानिसहरू गाउँ छोड्न थालिसके होइन।
हौ,
गाउँले जीवन शैली र सहरिया जीवनशैलीमा तपाईँले देखेको भिन्नता अथवा तपाईँलाई लागेको अनुभूति के छ भन्नुहोस् त।
यिनी आफ्ना बुझाइका कुराहरू भए। मलाई गाउँले जीवन असाध्यै मनपर्छ। किन मनपर्छ भन्दाखेरि हामीले हाम्रो देशमा सहरिया जीवन बिताउन त्यति सजिलो छैन, गाउँले जीवन बिताउन जति सजिलो छ। तपाईँले हेर्नुभयो भने हाम्रो खानाको प्रकार जुन छ, यो आलु हामीले उत्पादन गरेको, आलुमा राख्ने खुर्सानी भाँगो हामीले उत्पादन गरेको, तेल हामीले उत्पादन गरेको, कागती हामीले उत्पादन गरेको, होइन, यो दही हामीले उत्पादन गरेको, यो रोटी हामीले उत्पादन गरेको, होइन। सबै हिसाबले हेर्नुभयो भने यो जीवन जति आनन्दमय जीवन सहरमा पाउन सकिँदैन, किनकि अर्ग्यानिक खाना हामी खान सक्छौँ, स्वस्थ रहन सक्छौँ।
हजुर।
स्वस्थ रहनु भनेको सबैभन्दा ठुलो सम्पत्ति हो, धन हो जस्तो लाग्छ मलाई, होइन।
एकदम।
तर मान्छेहरूले चाहिँ पैसालाई नै सम्पत्ति मान्छन्, धन हो भन्छन्, होइन। सहर केन्द्रित हुन्छन्, आफूले केही पनि उत्पादन गर्नु नपर्ने, सबै किनेर खानुपर्ने। त्यो किनेर खाँदाखेरि सबै विषादी जन्य खानाहरू हामीले खाइराखेका हुन्छौँ, त्यसले हामीलाई कति कमजोर बनाएको छ। देख्दा चाहिँ राम्रो देखिएला, तर त्यो भित्री रूपमा चाहिँ धेरै कमजोर छ।
हो, ठिक हो।
यो हामीले त्यो जीवनलाई किन मन पराइराखेका छौँ त हामीले भन्दाखेरि चाहिँ मलाई लाग्छ यो पुँजीवादको एउटा कमाल हो जस्तो लाग्छ मलाई, होइन। किनकि पुँजी भनेको के हो भन्ने कुरा चाहिँ सही ज्ञान हामीले दिन सकेनौँ र लिन सकेनौँ, मलाई यो लाग्छ, होइन। सही ज्ञान भनेको त स्वस्थ रहनु हो नि, होइन।
हो।
स्वस्थ रहनुभन्दा पनि एकछिनको लागि हामी राम्रो हुनुपर्छ भन्नेतिर दुनियाँ गइराखेको छ, यो मलाई गलत लाग्छ। म सहरको कुरा गर्नुहुन्छ भने म लामो समय पोखरा वरिपरिको भूगोलमा बसेँ, म पोखरामै पनि बसेँ, पार्टी कामको सिलसिलामा म कास्कीको सेक्रेटरीसम्म पनि भएँ, होइन।
हो।
मैले त्यहाँ काम गरेँ।
हजुर।
सहरको जीवन मैले धेरै अस्तव्यस्त देख्छु। जति गाउँले जीवन व्यवस्थित छ नि, त्यति अव्यवस्थित चाहिँ सहरको जीवन छ।
हो।
तनावै तनाव छ मान्छेहरूलाई। तिनीहरूका घरहरू ठुल्ठुला देखिन्छन्, तर सबै लाल पूर्जाहरू ब्याङ्कमा छन्, होइन। हाम्रो लाल पूर्जा हामीसँगै छन् भित्र। हामी सरकारलाई कर बुझाउन हामी आफै जान्छौँ नि, होइन।
ठिक हो।
सरकारले आफै भन्नु पर्दैन हामीलाई त, हामी आफै कर बुझाउन जान्छौँ। तर राज्यले चाहिँ तपाईँको समस्या के हो भनेर बुझ्न तयार छैन राज्य। हामी त्यो राज्य चाहन्छौँ जो जनताका समस्याहरूसँग सँगै खेलोस्, उसले बुझोस् र जनताको जीवनस्तरलाई माथि उठाउन बदल्न चाहिँ उसले प्रयत्न गरोस्। त्यो राज्य सत्ता हामीलाई चाहियो, हामीले चाहेको त्यो हो, होइन। अहिले त जुन दिन उनीहरू भोट माग्न आउँछन् त्यो दिन मात्रै उनीहरूले जनतालाई नमस्ते गर्न तयार छन्, तर अहिले उनीहरूले नमस्ते फर्काउन पनि तयार छैनन्।
छैन छैन।
यो राज्य व्यवस्थाको कारण पनि हो जस्तो लाग्छ मलाई, होइन। अहिले जति राम्रो जीवन चाहिँ गाउँले जीवन छ, होइन, त्यति जीवन त्यस्तो राम्रो जीवन सहरमा छ जस्तो मलाई लाग्दैन।
जस्तै अझ अचेल चाहिँ सिजनेबल फलफुलहरूको विषयमा बताइदिनु न तपाईँले, गाउँले जीवनले खाइरहेका भोगिरहेका जो।
हौ होइन, तपाईँ हामीले हेऱ्यौँ अहिले भर्खरै खायौँ हामीले एउटा फल, होइन। त्यो फल चाहिँ आजभोलि यो खडेरीमा कति राम्रो, त्यसलाई काँचै खान पनि हुने, पाकेको खान पनि हुने, होइन, सलादको रूपमा खान पनि हुने, कति राम्रो।
हो।
तपाईँले यता हेर्नुभयो भने यहीँनिर हलुवा बेच्छ, यहीँनिर खुर्सानी छ, यहीँनिर भिरा छ, होइन, यहीँनिर अर्को रुख भिरा छ, यहाँनिर चाहिँ साग फलिराखेको छ। वैशाखसम्म त हामीले हरियो साग खायौँ, होइन। वैशाख महिनाभरि हरियो साग खान पाइने। फेरि हाम्रो आलु फलिसक्यो, अहिले हामीले अचार खाइराखेका छौँ, होइन। हरियो खुर्सानी अब एक हप्ता वरिपरिमा यहाँ हुनेवाला छ भनेपछि कति राम्रो। टिमुर यहीँनिर छ, कति राम्रो। यो औषधि भन्नुहोस् न, हामीलाई त प्रकृतिले बचाएको छ नि, राज्य सत्ताले हामीलाई बचाएको छ र छैन नि।
हो, जडीबुटी हो, छैन छैन।
राज्यको व्यवस्थापन हेऱ्यौँ भने त हाम्रो घरको भन्दा कमजोर छ नि। रातारात मन्त्रीहरूका चाहिँ कहिलेकाहीँ लाइट बन्द भयो भन्छन्, कहिलेकाहीँ के भयो बन्द भयो भन्छन्। अर्थमन्त्रीहरूका त्यस्ता कुरा आएनन् त? आए नि।
आए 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 आए।
मन्त्रीहरू चाहिँ पुरै भ्रष्टाचारमा लिप्त छन्। किन हुनु पर्यो? तिनलाई पैसा किन चाहियो?
ठिक हो।
हामी बिना पैसा बाँचिरहेका छौँ त।
हो,
यति राम्रो जीवन छ हामीसँग।
ठिक हो।
सहरमा जानुहोस्, यो आलु किन्न पर्छ, पैसा चाहियो, कागती किन्न पर्छ, पैसा चाहियो, होइन?
हो।
तपाईँले चमचले खानु छ सहरिया जीवनमा भने चमच यहीँ ल्याउनुहोस् न, यो चमच त हो नि, यहीँ खान पाइन्छ, होइन? तपाईँले काँसको भाँडामा खानुहुन्छ, काँसको भाँडा यहीँ छ त।
छ छ।
काँसको कटौरा किन्नुहोस्, थाली किन्नुहोस्, यहीँ मजाले खानुहोस्।
हो,
के छ त हामीलाई नपुग्नु पर्ने?
ठिक हो।
केही पनि छैन। भनेपछि कति आनन्दको जीवन लाग्छ मलाई, होइन? हाम्रो बुवा आउँदै हुनुहुन्छ, घाँस काट्न जाँदै हुनुहुन्छ, कति स्वस्थ हुनुहुन्छ, वृद्ध भत्ता ल्याउनुहुन्छ कि बुवाले।
हो हो हो।
त्यसपछि वृद्ध भत्ता ल्याइसकेपछि हाम्रो बुवाले सबै सामानहरू खरिद गर्नुहुन्छ क्या, होइन, छोराहरूको लागि भनेर भन्नुहोस् न।
हो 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 हो।
हाम्रो घर गृहस्थी गरिदिने बुवा उहाँ हो, आउँदै हुनुहुन्छ, कति स्वस्थ हुनुहुन्छ, वृद्ध भत्ता खानुहुन्छ तर त्यति राम्रो स्वास्थ्य छ।
उहाँ आउँदै हुनुहुन्छ होइन? कति वर्ष हुनुभयो अहिले?
अहिले 71 वर्ष हुनुभयो बुवा, 71 वर्ष हुनुभयो, होइन? बुवाले जुङ्गाको सोखिन हुनुहुन्छ, त्यो जुङ्गा काट्न दिनुहुन्न बुवाले, होइन?
बुवा नमस्ते है।
होइन, यस्तो हुनुहुन्छ,
कहाँ जान लानुभयो तपाईँ?
हिटी किन काट्छ?
ए
घाँस काट्न जाँदै हुनुहुन्छ, होइन?
साथमा बिरालो पनि आइरहेछ, तपाईँलाई पछि आइरहेछ, हेर्नुहोस् त।
त्यस्तो छ, होइन?
लगाएपछि 18 बजी लगाएर खतम हुने के।
हाम्रो घरमा तपाईँले यो देख्नुहुन्छ भने हाम्रो महासचिवको घरमा म पुगेँ, कपिल वस्तु। महासचिवको घरमा म पुग्दाखेरि चाहिँ कुखुराको हामी माउ भन्छौँ, माउ र त्यो हाँसको माउ हुन्छ नि, दुइटैले सँगै जोडिएको खोरमा चाहिँ सँगै बसेका के आफ्नो बच्चा बनाउनलाई कोरलमा बसेका भनिन्छ त्यसलाई, कोरलमा बसेका मैले त्यो देखेको।
ए ठिक ठिक।
तर यहाँ तपाईँले यो पाउनुहुन्छ फेरि।
कुकुर र बिरालो मिल्दैनन् भन्थे, यहाँ त गजब
हो, हाम्रो घरको विशेषता हो यो एकदम।
मिलिरहेको। ठिक हो। तपाईँको घरमा मलाई एउटा राम्रो लागेको राम्रो पक्ष के छ भने जोइन्ट फ्यामिली छ।
हो
तपाईँ जेठो, माइलो, साइलो, कान्छी सब मिलेर बस्नु भएको छ कि है।
हो हो हो
नत्र प्रायः के हुन्छ भने छुट्टिएर बस्ने, आफ्नो गर्ने भनेर हुन्छ।
हो एकदम। हामी पनि छुट्टिहाल्छौँ अब। साइलो अब स्याङ्जा जान्छन्, साइली रेउगा जान्छन्।
ए त्यो उसको लागि कमाइ गर्नलाई, मतलब भन्नाले एउटा पेसामा जोडिनको लागि।
पेसामा जोडिसक्नु भएको छ र उहाँहरू जानुहुन्छ। त्यसपछि माइलो भाइ कतारतिर बस्दै, होइन, अब कान्छो अहिले जापान छन् भने चाहिँ हामी सबै छुट्टा छुट्टै छौँ छन त। तर यसो हजुरहरूको नजरमा फेरि हामी सँगै छौँ।
होइन, अब जो छ नि अब पेसागत हिसाबले आफ्नो जिम्मेवारी लिएर जाने कुरा एउटा छ होइन।
हो, फरक कुरा भयो।
तर कतिपय के हुन्छ भने सबै आफ्नो गर्ने क्या, छुट्टा भएर बस्ने होइन, घर आफ्नो बनाउने, आफ्नो जग्गा जमिन छुट्याउने, अनि आमा बुवालाई कसले पाल्ने, नआइदिए हुन्थ्यो मतिर भन्ने पनि त छ होइन।
हो, गलत नै त्यही छ। हो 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 होइन, छ नि, छ नि। त्यो समाज एकदम खत्तम समाज हो नि।
हो,
त्यो समाज, यो समाजलाई हामी बदल्न चाहन्छौँ, होइन, राम्रो समाज बनाउने हामीले।
ठिक हो। कम्युनको कुरा जो उठ्थ्यो नि सर, तपाईँले भनिरहेको जनकम्युनको कुरा छ नि,
हो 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 हो
कम्युन वास्तवमा जोइन्ट फ्यामिली नै हो।
हो। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पहिला सहकारीबाट सुरु हुन्छ। सहकारीभन्दा पहिला चाहिँ जोइन्ट फ्यामिली अथवा सामूहिक परिवार, सामूहिक परिवारबाट चाहिँ हामी केही घरहरू मिलाएर एउटा सहकारीमा जान सक्छौँ। त्योबाट अलिक फराकिलो बनाएर हामी कम्युनमा जाने होइन।
हो
कम्युन भनेको चाहिँ पुरै साम्यवादी सोच हो कि त्यहाँ मेरो भन्ने हुँदैन, हाम्रो भन्ने हुन्छ सबै कुराहरू, होइन।
हो, ठिक हो,
यो मेरो भन्नेले नै सबैलाई टाढा टाढा बनायो कि गलत छ यो कुरा।
ठिक हो, ठिक हो।
हजुरहरू कति भाइ हुनुहुन्छ तपाईँहरू त?
गर्नुभएको छ।
हेर्नु न यहाँ कति राम्रो
ओहो, कुखुरा घर। आमामामा, कुखुरा त धेरै छ नि त्यहाँ।
यहाँ
पाउँछ छोड्न लानुभयो कतिले?
लोकल कुखुरा भनेर भिडियो बनाउनु त्यहाँबाट। ऊ त्यो पनि त्यो खिच्नु न, त्यो पहिला उतिर भैँसी खिच्नु पहिला, भैँसी देख्नु कति राम्रो छन्।
मैले बनाएँ पाउँछ यो त। ओहो, आक्रोश कामरेड हाम्रो केन्द्रीय सदस्य आक्रोश सी।
लोकल कुखुरा खाना यहाँ आयो हुन्छ।
अह थुप्रै रहेछ नि त।
हो त, छ नि त लोकल कुखुरा जति खाए पनि भयो होइन।
हिजो खाइयो एउटा।
यो भैँसीले अहिले दुध दिन्छन्, त्यो भैँसी दुइटै ब्याउने छन् अब भदौ कार्तिकमा छ।
गाईको पनि हिजो त हामीले दही खायौँ नि दुध।
यसले पनि दिन्छ, गाईले पनि, गाई माथि छ बुवा आमासँग।
हेर्नु त कति राम्रो रमाइलो रहेछ यार।
हो त्यसपछि यो लहरे आँप थियो होइन, यसको कसरी भिडियो राम्रो आउँछ अरे? यो दाँते ओखर हो यो।
ए दाँते गर्छ तल पनि देख्यौँ हामीले। यो तपाईँले नयाँ फल यार, यो अति फल्ने रहेछ क्या यो फल्न पनि।
यहाँ हलुवा बैतको बगैँचा हुँदैछ यहाँ माथितिर। यो सबै हाम्रै हो नि हो।
अँ अँ
हेर्नु यो कति राम्रो फलेको छ होइन।
यो के रे यो?
यो लहरे आँप यो मैले स्याङ्जाबाट ल्याएको।
अँ
यो शिव पराजुली भन्ने साथी हुनुहुन्थ्यो मेरो, उहाँले चाहिँ मलाई पोखरा ल्याइदिनु भयो, मैले पोखराबाट गाडीमा राखिदिएर यहाँ आएको।
अँ कस्तो फलेछ यार।
त्यसो
सुन्तला
यो सुन्तला भयो, यो चाहिँ फुल भयो होइन। त्यसपछि यो चाहिँ हाम्रो मार्फा
मार्पा चौडा।
चौडा भाजीको बीज उत्पादन भइरहेछ र सबै चाहिँ हाम्रो।
के गर्न लाग्नुभयो तपाईँहरूले त्यहाँ?
हामी कपाल काट्नु लागेको।
ए ल दुई भाइले होइन?
भाइ तिमीलाई त यो घाँस मैले उहाँबाट पोखराबाट पठाएको, यहाँको धेरैवटा रुख भइसक्यो हाम्रो खनियो।
के घाँस हो यो? खनी हो?
यो बाख्रालाई घाँस ऊ त्यो हेर्नु राई खनियो,
खान्छ बाख्राले? राई खन्ने हो?
राई खनियो कति राम्रो छ यो,
एकदम राम्रो छ घाँस।
एकदम राम्रो मानिन्छ यो बाख्रालाई।
कागती त गजब राम्रो घाँस। तपाईँले पनि बाख्रा लगाउनु भयो कि त्यसलाई?
बाख्रा यो भाइले लगायो भने मैले भन्दा पनि। हेर्नु यो तान्त्याखोर
ए दाँते ओखर त थुप्रै रहेछ तपाईँसँग, कस्तो राम्रो बढाएको रहेछ है, दामी फलाएको रहेछ।
कति राम्रो फलेको छ होइन। यिनी पनि राम्रो छन् नि होइन।
बबाल छ नि त। कागती हेर्नु त कस्तो राम्रो छ,
मैले पोखराबाट ल्याएको यो राई खनियो,
पोखराबाट ल्याएको।
कति राम्रो बाख्रा।
यो घाँस खान्छ है मजाले।
दीर्घकालीन हिसाबले म दुई चारवटा यहाँ राम्रो बाख्रा राख्ने प्लानिङमा छु।
ए
पानी हाम्रो एउटा तलतिर पनि छ,
ए पानी छ यहाँ
पानी छ नि। यो हाम्रो बाजेले उहिले रोप्नु भएको यो काठे ओखर,
ओखर।